यसमा त झन् जोर्ते छ यार। आम्मामामा कत्रो यार। ऊ काला माथि नै माछा यार। गाइज है मजा मजाको ढुङ्गा फुत्के पनि। ओइ काला यार दुईटा यार कत्रो कत्रो हेर त। पनि छ गाइज है भेद्रा फुत्केला भन्डर यी गजबको। ओइ ए यामा अहिले त यार मजाको बैखा यार, मुढी बोकेको बैखाले हेर त पानी खाइ खाइ है यामा। लगाइज है अहिले चाहिँ जलकपुर हात लाग्यो, यसलाई भन्छ हामीले चाहिँ बैखा। ल ल ल ल काला ल ल यसमा पनि, यसमा चाहिँ हाम्रो छ कतिवटा बल्छी अरे काला? पाँच छवटा। ओइ काला बैखा बैखा, बिस्तार गर बिस्तार गर बिस्तार गर। खोइ त दुईवटा मात्र, अरू बल्छी खै त? थेत दुईवटा जलकपुर यार। आम्मा
यो सरको ह्याकुला। वाउ, बवाल भइसकेको छ।
लगाइ चाहिँ अब चाहिँ हामी सुरु गर्न लागेको। लगाइ चाहिँ आज चाहिँ हामी पारी। ल फाइनली टापु सानो आइपुग्यो। माछा र ढेँडो खानालाई गाह्रो भयो गाइज, गाह्रो भयो। लगाइ यहाँबाट फेरि हेल्लेको टापुको लागि भेल चाहिँ दह्रो छ, त्यो भेल काट्न सकेन भने गएको भुत्तो उडेको। ल फाइनली गाइज पारी आइपुग्यो बल्छी थाप्नलाई। अब हाम्रो बल्छी थाप्न सुरु स्टार्ट भयो गाइज है माछा र ढेँडो खानको लागि। ल बल्छी चाहिँ हाम्रो यो है सानो खालको काप्राभित्र पर्ने बल्छी, यहीँ थुपार्नु पऱ्यो काला है, तिमी आएर उन झ्यापका झ्याप।
खोल्दै जाउँ।
ल पहिलो बल्छी यहाँबाट जाने भयो गाइज है। ल सुरु थान। ल थु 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 दोस्रो थान। ल थु ल तिन थान। थु तिन थान ए शुद्ध। चार थान। थु चार एक पाँच। थु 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 ए छ थान। ओइ सात थान। आठ थान। नौ थान। लगाइज नौ थान भयो। अब झल्लारेको पालो। हाम्रो राम सरले चाहिँ त्यहाँ पुरै गडौँ लगाउनु रहेछ। ए पुरै बल्छी पछि होइन। ल यो चाहिँ यहाँबाट फाल्ने। ल साथीहरू यो चाहिँ हाम्रो झल्लारे बल्छी है। उहाँ राम सर हुनुहुन्छ भने म यहाँ बिचमा चारवटा 1 2 3 4 5वटा ढुङ्गा बवाल लामो छ यो चाहिँ। यो चाहिँ यहाँबाट खस्छ। यसमा चाहिँ मार्नुपर्छ काला है, यसमा चाहिँ मार्नुपर्छ। म गहिरोमै जान्छु, अझै उसमै जाऊ काला तिमी। थु थु ल पेट। यो चाहिँ हाम्रो सर्ट लास्ट सानो झल्लारे। ल यो चाहिँ यहाँबाट जान्छ नजिकै। फालिदिने कि गर्छ काला? फालिदेऊ ल फालिदेऊ अबि। ल पहिला सुरु थापेको बल्छी एकलट हेरिदिउँ न त, परेको कि परेन भन्ने कुरो हो है। खै झार ऊ काला यी आइसक्यो कि यार? अँ होइन एउटा काप्रा। ल साई है गाइज बोनी चाहिँ भइसकेको छ। यी एउटा काप्रा पहिलो बोनी, दुइटा हो एकैचोटि। आम्मामामा बेद्रा बेद्रा यार, गजब गजब यार। ल गाइज है मजा मजाको ढुङ्गा फुत्के पनि। के हो काला बवाल लाग्छ क्या माछा त्यहाँ त यार है। यामा चारवटा चाहिँ होइन पाँचवटा चाहिँ निकाल्छु एक सय। ल ल गोलाइमा अड्केको काला पल्छी नै छिने क्या छ त। यी छ बेद्रा यार, बेद्रा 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 लागेको, प्लास्टिक अड्केको, नत्र त यसमा नि लागेको। भेद्रा दामी दामी भेद्रा लाग्यो, चिली यो चपक्क पारेर खाने। यसमा पनि जोर्ते जोर्ते ऊ छ यार काला यार। यी अब एक एकवटा आएको यार, आउँछ आइरह है। बल्छी चाहिँ खेर गएन के। यहीँ छ यहीँ छ माछा त, बल्छी पछि आहा आज चाहिँ माछा। यसमा पनि आउँछ, यसमा पनि आउँछ। ऊ काला बेद्रा बेद्रा बेद्रा। ए आम्मामामा कत्रो यार, यो त बवाल छ यार काला यार, हेर त। लगाइ चाहिँ भेद्रै भेद्रा लाग्यो हा, बवाल बवाल माछा गाँडमै पुरा रहेछ यसले चाहिँ।
बल्छी खेल्न मन लाग्यो भने सम्पर्क गरेर आउन सक्नुहुन्छ गाइज। खोलातिर सँगै बसेर फिसिङ गरौँला, सँगै बसेर माछा खाम्ला पकाएर। स्टिक छैन होइन, यसमा त झन् जोर्ती आएछ नि भेद्रा भेद्रा। ऊ काला माथि नै माछा यार, एउटा यार बल्छी जेल पटेर परेको यार है, नत्र त आउनु रहेछ यार। यसमा पनि बल्छी मिस्टेक छैन एउटा पनि। ओ है काला, यसमा त झन् जोर्ते छ यार। ए जोर्ते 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 आयो यार। ल ए यसमा नि दुईवटा आउँछ हेर होइन यसमा नि। ए यसमा त एउटा छ क्या बल्छी, ऊ छ कटाङ्गा यार। यी एउटै बल्छीमा भेद्रा देख्यौ। ल बल्छी झिका काला, बल्छी बल्छी हाल्नुपर्छ, भेद्रै भेद्रा लाग्यो कि हाल नि त। माछा नि आई देख्यौ भेद्रा। ए गजबको। ओइ काला यार दुईवटा यार, कत्रो कत्रो हेर त भेद्रा यार, गजब गजबको यार। यी यस्तरी आइदिए पो यार, रहर लाग्छ यार। पुगेको बेलुकालाई मस्तले अर्कोचोटिलाई पनि राख्नुपर्छ भनेर अब चाहिँ उठाएर बल्छी घरतिर हिँडेको छैन यी लास्टमा त झन् अब त।
त्यो खाएर अगायो कि
ल हाम्रो माइलो सरले आगो फुकेर रेडी बनाइसकेको छ माछाको लागि कराई बसाल्नलाई। हाम्रो माछा बन्ने भनेको चाहिँ यी बिहान मारेको माछा, दिउँसभरि मारेको माछा यो बन्ने हो है। बाघी भेद्रा र गर्दी, गर्दी चाहिँ अघि घरबाट हालेको, अनि सरको पाटा छ र अनि यहाँ एउटा फेरि ट्याङ्गर छ, सर छ, भेद्रा छ, अनि बाम जलकपुर सब मिक्स माछा छ है।
सब मिक्स हो यसमा।
अब बन्छ हाम्रो यहाँ माइला सरले बनाउँछ टक्क लगाएर स्पेसल तरिकाले। डाली रे तेल डाली रे, हाम्रो काला हो नि काला होइन, तेल डाली रे।
पानी कुन फोनहरू सबै
माछा रेडी बनाइके ऊ पानी परेको भएर काला तरर गरेको के।
होइन, यो प्याकेट
आज पिरो बनाएर खाने हो क्या होइन।
हालिदिने।
ल प्याज पनि डाली रे। आज आगो नाबाली आम
फोनले लिएर यसो
मस्त जवानी चढी रे। ल चलाउनु त काला, मैले यस्तो बेसार हालेपछि त ल्याम्मा चलाउने हो नि त, खालि क्यानबेरी खा बसे खा होइन।
यो डाइट हो नि त तर यार।
ल डाली रे हाम्रो माइली सरले मसला डाली रे। च्यातेर हाल्नु पर्ने क्या, त्यहीँ टाँसिन्छ नि मसला। ल काला ख्यास बनाऊ त स्पिड तरिकाले हो, यसरी के यस्तो उत्तानो पारेर हान्ने के
उत्तान पार्नु हुनु घोप्टो पारेर अलिक ठिक हुन्छ।
होइन, उत्तानो पारेर यस्तो सर हान न, सजिलो हुन्छ क्या। ल हाम्रो कुकम्यानहरू एउटा काला एउटा माइली होइन, असली कुकम्यानहरू। पानीले चाहिँ बवाल तरिकाले हाल्ला जस्तो छ। अब यी पुरै छिटाएको पानी बर्बाद गरौला जस्तो हाम्रो पार्टीलाई, आजको पार्टीलाई बर्बाद बनाउने भयो, बर्बाद बनाउने भयो लगाइ चाहिँ हाम्रो पार्टीलाई आज फेरि पानीले बिथोल्ला जस्तो गरेको छ। माछा नपाक्नु अगाडि नै पानी पऱ्यो भने त झोल हाल्नै पर्दैन, आकाशले झोल हाल्दैला जस्तो छ।
के हिजो मैले
ल एक फाँकमै काम तमाम हुन्छ नुनको चाहिँ होइन काला।
यसमा त्यो पैसा के छ
ल यो हाम्रो सान्दनको अचानोबाट झर्झर झ्याम्म लाएर टमाटर ग्रेभीको लागि होइन। फेरि काला सरले चलाउँछ, काला सरले चलाउँछ होइन।
कमेन्ट खतरा खतरा हो
माका डक्स रेडी भइसकेको छ। हाम्रो ग्रेभी चाहिँ माछाको लागि तयार हुँदैछ है। माछा छ यी मस्तले बनाइन्छ झ्याम्म लाएर, झ्याम्म पुतली माछा र ढेँडो खाएर उत्तानो परेर सुतली। अब यत्रै सित्यो। अब
चढाइदिन्छ कि अलिकति
हालिदिने हो काला।
हाल्दै
ल एकताल सर्लक्क चलाएर यो झार त काला। ल एकताल सर्लक्क चलाएर ढाकिदेऊ, धेरै चलाउनु हुन्न खुडिन्छ।
पानी ठुलो छ नि त यो, सानो भए पो कुनै।
खाने रे लसुन। वाउ बवाल भइसकेको छ है हाम्रो नारायणीको लोकल माछा बवाल तरिकाले।
ल हाल झोल झोल हालिदिनु, पानी हाल नि त अनि
ल होइन काला चलाउने न, चलाउने न, नचलाउ, हाल न यहाँ जम्बो बर्तलबाट।
उ त्यो माला
लसुन झिक्छ माइला पहिला।
होइन, केही फरक पर्दैन लसुन चाहिँ।
ल सर चलाउने बित्तिकै खुडिन्छ क्या। अनि यसलाई त अब टक्क घिचिक घिचिक मात्र हान्ने हो काला, केही गर्नु पर्दैन।
छड्किने बित्तिकै हुन्छ होइन।
माछा रेडी भयो, भिडियो अलिकति छुट्यो, अलिकति मिस भयो तर केही छैन होइन। चाख्नलाई चाहिँ यहाँ रेडी ल्याइसक्यो। अनि एउटा यो चाहिँ गर्दीको पिस, अनि यो चाहिँ सरको पिस, यो भयो अब भेद्रा, अनि माइली सरले खाइसक्यो एउटा काप्रा। यो भेद्रा यो सर र गर्दी चाहिँ घरबाट थपेको, अरू माछा चाहिँ घरमा राखेको मम्मीहरूले खाने भनेर आज चाहिँ 1 किलो 900 ग्राम चाहिँ घरमा बेचेको होइन काला। अनि अरू बाँकी चाहिँ हामीले ल्याएको, नपुग्ने भएर फेरि घरबाट लुसुक्क चोरेर ल्याएको दुईवटा माछा, मम्मीलाई थाहा छैन। भोलि थाहा पाउँछ भिडियो हेर्ने बित्तिकै अब, अनि मलाई कराउँछ, तर केही छैन। गाली खाने माछा खाने लोकली। ल सर टेस्ट कस्तो लाग्यो तँलाई भन्दैन त?
नुन लागेन।
नुन लागेन? नुन हालिस्?
हाले।
ल ओके हुन्छ अब, टेस्ट चाहिँ छ नि।
ओके हुन्छ अब।
भान्जा तिमीलाई कस्तो लाग्यो?
दामी भयो मा।
काला मेरो काला ल दामी भयो अरे होइन।
हामीलाई त
हामी त बिहान पनि माछा र ढेँडो खाएर आएको काला र म बगरमै, र अहिले पनि बगरमै हो। जिन्दगी माछा चाखेर बगरमै जाला जस्तो छ गाइज है। हाम्रो चाहिँ यी ताजा माछाको टेस्ट अलग हुन्छ, बवाल छ। ए माइली सरले त धनियाँ सन्या हालिदिइसक्यो हो।
हालिदिएको पाक्यो नि त अब।
माछाको भित्रसम्म रस पसाएन है, नुन पसाएन, माछा अलि बेर उमाल।
होइन, अब नुन थपेको पुग्छ।
ल ढाक्रे।
यो त
मासुको भित्रभित्र त कहाँ
अब माछा पछि आउँछ हाम्रो मकैको झ्याम्म लाएर ढेँडो। ल ढेँडोको लागि झ्याम्म बस्यो कराई, मुखमा छ गर्दीको पिस। आगो चाहिँ बल्यो, ए, बल्यो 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 बल्यो, आगो बल्यो आगो बल्यो आगो बल्यो। ल झ्याम्म लाएर माथिबाट पिठो छर्किदे।
वाङ त दाँत
ल सर अलिअलि छर्किदिए त।
खै अब कागती नै हालिदिएँ होइन, दामी हुँदो रहेछ कागती।
ल ओके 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 ल ओके। लगाइ चाहिँ हाम्रो चाहिँ ढेँडोको बान आयो। अब ढेँडो उडाल्ने, 12 पनि बज्न लाग्यो, 11:30 भयो। ढेँडो पाक्दाखेरि 12 बज्छ, त्यसपछि भुतले खाने समयमा हामीले खाने पर्ने भयो। भान्जा तनाव हुने भयो होइन।
सही हो। मैले त प्लेट धोइसकेँ।
ओ काला लडिसक्यो निन्द्राले, बिहानको ढेँडोले पेल्लेछ।
के अप्सन त?
के हुन्छ?
यसलाई तातो पानी हालेर फेरि उ गर्न नि मिल्छ।
अँ गर्नु मिल्छ।
यो चाहिँ लास्ट अप्सन हो कि।
ल हाम्रो चाहिँ ढेँडो रेडी रेडी हुन लागिसकेको छ है।
भिडियो रेडी हुँदैन।
अलिअलि पिठो मात्र देखेको हो, त्यो माइलाले बवाल तरिकाले मेटाइदिइहाल्छ होइन माइली?
त्यो त फोटो गरेर देऊ त
अँ प्लेट ल्याऊ प्लेट ल्याऊ प्लेट ल्याऊ।
सिँगे।
ल
सुन, उताबाट पानी तान न।
ए पछाडि थियो कि पानी।
माछा भाग लाउनेमा चाहिँ म परेँ, किनभने यहाँ एउटा सरको ह्याकुला छ, 14 किलो 800 ग्रामको सरको एउटा ह्याकुला छ, त्यो खोजेर पहिला कालालाई दिन्छु।
14 किलोको
अँ 14 किलो 800 ग्रामको। ल पहिला माछा चाहिँ हालौँ न यता यता। अहिले
खान्न।
यस्तो चिज कहाँ पाक्यो त्यो कहिले हुने, त्यो फाल्नु पऱ्यो नि।
लगाइ चाहिँ अब चाहिँ हामी सुरु गर्न लागेको, किनभने हाम्रो खाना रेडी भइसकेको छ। माइलीलाई आतुरी परिसकेको छ, त्यसले चाहिँ झ्याममा हान्न सुरु गरिसकेको छ है। ल भान्जा तिमी पनि हान्ने भए हानिहाल है।
अब हान्दैन हो भोकला।
ल यो कालाको सेट, कालालाई बिहानको ढेँडोले अझै ढब्बाइराख अरे, मैले चाहिँ दबाई दिन्छु फेरि पनि, अहिले पनि दरै तालले देऊ कालालाई भान्जा। तर वही नुन लाख माइलाले हो दामी भाइले।
लाग्यो। ठिक्क।
ल ल ल ल हान हान काला, ल हान, ल सब, ल सब हान हान हान।
ल हान है त। काला गिलासमा क्यानबेरीको त्यो कागती हालेको, क्यानबेरी कागती नै रातो भयो कि अब कलर हो कि पुरै।
ल झ्याम झ्याम दिने अब।
झऱ्यो भने
आइ
यो प्लास्टिक लगाउला
घाँटीमा लेसेर गएर क्या चसक्क पोलेको यार, मुटुमा लाग्यो यार, मुटुमा लाग्यो जस्तो भयो मलाई त यार।
यहाँनिर राख झर्दैन। त्यहाँ राख कि लाए पनि त्यही प्लास्टिकमा लगाएको।
दामी भयो होइन, माछा पनि दामी भयो। हाम्रो भान्जाको खाने तरिका चाहिँ बवाल छ, सब पुरै होइन।
खतरा।
ढेँडो खाखा, अनि त्यसपछि माछा खाखा, अनि त्यसपछि खुर्सानी टोक्यो, लसुन टोक्यो होइन। यो हो नि त तरिका खाने भनेको होइन भान्जा?
सही हो।
ल सही हो सही हो, ल सही हो, सही हुनुपर्छ। बगरमा खाएको चिज सबै सही नै हुन्छ।
असैभन्दा ठुलो हो नि त सही।
टेस्ट पनि फेरि बवाल हुन्छ खोलाको होइन, खोलाको भन्दा पनि खोलामा बसेर खाएको आनन्द मजा बेग्लै हुन्छ।
के चाहियो भन्नु? पानी चाहियो
पानी पनि हाल्नु।
कि ढुङ्गा ल्याइदिउँ माथि राखेर खाने फेरि पोखायो क्या माइलीले।
3 गाँस हाने यार,
भात खाने जात परायो भएर हो।
मलाई त पुरै पसिना छुटायो।
पसिना 3 गाँसले भयो। मामा यो खोल्ने हो।
मेरो काला तिमी त किन हो निराश भएको त?
म चाहिँ यो सरको ह्याकुला।
ह्याकुला अँ ए अँ यार अघि सरको ह्याकुला देखाउनै बिर्सेछ गाइज है। ल केही छैन, रामकृष्णले सम्झाइदियो।
खसीको भन्दा बबाल छ।
खसीको भन्दा बवाल हुन्छ। 14 किलो 800 ग्राम सरको खसीको ह्याकुला बवाल छ। ल बवाल छ, टेस्ट लाजवाब छ होइन।
चबाउनु नचाउँदो
बिहान मसिनो माछा खाइएको थियो भने अहिले चाहिँ टक्क लाएर होइन ठुलो पिसवाला माछा खाइए।
लबड जस्तो हुँदो रहेछ त्यो।
ल माछा र ढेँडो इन्डिङ भयो मेरो चाहिँ। कालाले अघि नै भ्यायो, हाम्रो भान्जाले त दबाएर दह्रो तालिका दियो।
माछा मात्र ढिलो खान्छ नि त।
कालाको साफ भयो, यसले खानै नजान्दो रहेछ कि कपाल।
चपाउँदै हान्दै।
त्यसो भए त तँलाई म भात पकाइदिन्थेँ नि माइला यार।
काँडा भएर हो कि माइलाले नजाने।
माइला ढेँडो खान माछा खान नजाने पनि होइन, ढेँडो खान त जाने तैँले।
काँडा रहेछ। मसिनो हाले माछा।
अहिलेलाई चाहिँ गुड नाइट।
मसिनो नदिएको त्यसलाई।
लास्टमा गुड नाइट पछि अब पापड खाने, ढेँडोको माम्री, यो चाहिँ बवाल हुन्छ। सानोमा बेसरी खायो लोत्तु पर्ने तालले, बिहान पनि ढेँडो, बेलुका पनि ढेँडो, दिउँसोको खाजा पनि ढेँडो, बिहानको नास्ता पनि ढेँडो हुन्थ्यो हाम्रो चाहिँ। अहिले त्यही माम्री होइन।
हजुर
बङ्गालीहरूले जस्तो कसले खान्छ र माछा?
व्यञ्जन खान्छ है?
हामी त केही पनि होइन
तिमी खानु न?
नखाने म त।
ल ल ल ल भयो भयो भयो।